चमत्कार म आएर भएको छ चमत्कार। सर्वप्रथम सबैलाई नमस्कार।
नआए नि गरे थिएँ टङ्कल, कति राम्रो देखिन्छन् यी अङ्कल, हेर त। ल उहाँले र मिलनजीले गाउनुहुन्छ। अर्को माइक पनि यस्तै दिउँ।
मेरो माया छ छैन भन त, ए मेरो माया
अलि यता आउँ, अलि यता आउँ, भाइ।
ए काभ्रेबाट हे मेरो सानो टुडी खेल झरे, सर्वप्रथम सबैलाई रोग गरे। काभ्रेबाट हे मेरो सानो टुडी खेल झरे, सर्वप्रथम सबैलाई रोग गरे। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
हे टुँडिखेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै भएकी छौ। टुँडिखेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै भएकी छौ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया हे छ छैन भन त। हे तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया हे छ छैन भन त। हे मेरो माया छ छैन हे भन त।
ए काटीले नै हे मेरो सानो बाल्नी हो सलाई नि, हजुरको गीत मनपर्छ मलाई नि। काटीले नै हे मेरो सानो बाल्नी हो सलाई नि, हजुरको गीत मनपर्छ मलाई नि। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
हे स्वर्णी राम्रो हे मेरो सानो मान्छे राम्री नि छौ तिमी, हुने बिरुवा चिल्लो पात हौ तिमी। मान्छे राम्रो हे मेरो सानो स्वर पनि छौ तिमी, हुने बिरुवा चिल्लो पात हौ तिमी। हे तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया हे छ छैन भन त। हे तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। हे मेरो माया छ छैन हे भन त।
ए घरमा बाबा हे मेरो सानो मम्मीलाई भन्या छु, इन्द्रेणीको कलाकार बन्या छु। घरमा बाबा हे मेरो सानो मम्मीलाई भन्या छु, इन्द्रेणीको कलाकार बन्या छु। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे सबजनाको हे मेरो सानो आशीर्वाद पाउ तिमी, दोरी गाउँदै मन जित्दै जाऊ तिमी। सबजनाको हे मेरो सानो आशीर्वाद पाउ तिमी, दोरी गाउँदै मन जित्दै जाऊ तिमी। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, म धेरै आशीर्वाद दिन्छु र सबैजनालाई धन्यवाद दिन्छु। Thank you.
धेरै धेरै धन्यवाद। दुई दुईटा शब्द मिलन लामा र कृष्ण बजगाई बहिनीले दुईटा। त्योभन्दा पहिला आइदिनुहोस् त आयुषाको आमा, एकचोटि सबैलाई चिनाम न। जोरदार ताली दिउँ। समय मैले धेरै लिन चाहन्न र मलाई लाग्छ हिजो अमर बिराई गुरुङ, रफिक मियाहरूको, नारायण पाण्डेहरूको पालामा गीत गाउन जाँदा कति आफ्नो खर्च हुन्थ्यो, कति पिर, कति समस्याहरू झेल्न पर्थ्यो। त्यतिखेरका चेलीबेटीलाई त झन् कति गाह्रो कति गाह्रो। तर आज कति सजिलो छ हेर्नुहोस् त। कमला घिमिरे अस्ति म एउटै स्टेजमा गएको थिएँ, हामी पाँचजनाले पाउने पुरस्कार र उहाँले पाउने पुरस्कार महोत्सवमा बराबरी रहेछ पछि लास्टमा हिसाब गरेको त। हेर्नुहोस् त आजका महोत्सवहरूले चलिदियो भने कसरी जोगाइदिन्छन्, 4 वर्षमा बुद्धि पुर्यायो भने घरै बन्छ। र यो सानो नानी मैले इन्द्रेणी अब 11 वर्ष लागेछ, एक दिन पनि ब्रेक छैन, अब भोलि पनि चलिरहनु पर्छ। यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस्, मेरो यति कामना छ। यति मिठो बोल्नुहुन्छ बहिनी। र हाम्रो छोटो दुई दुईटा शब्द मिलन लामाजी र कृष्ण बहिनी गाउनु होला। कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम सबैलाई नमस्कार छ। अनि मलाई यहाँ बोलाइदिनु भएकोमा लालीगुराँस.कमको कमल सरगम दाईलाई धेरै धेरै धन्यवाद छ। अनि सबैलाई धन्यवाद छ। मलाई अझै माया गर्दै जानुहोला। मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि बढिरहेको छु। अनि मेरो गीत दुईटा गीत निस्केको छ, हातैमा सुनको चुरा र फुली नाकैमा। त्यो दुइटै सबैले मन पराइदिनु होला भन्न चाहन्छु। हे गुरुजीको पवित्र चरण, चरणमै परे म शरण, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, पवित्र चरण, चरणमै परे म शरण, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा, ए गुरु हजारौँ सपना मेरो आँखैमा।
त्यहाँ कपाल खैरो पाल्ने, कालो चस्मा लाउने मान्छे को?
सीता थापा आन्टी,
ल आन्टी, उसले त उमेर अनुसारकै साइनो लगाउँछ क्या। अनि त्योभन्दा यतापट्टिको नि
अमर गुरुङ,
अमर गुरुङहरूलाई, अनि यतापट्टिको नि जिब्रो टोक्न खोज्या मान्छे।
भक्ति थापा।
ल हेर्नुहोस् त, यो नानीलाई हिजो पशुपति शर्माका 10वटा गीत भन्नुहोस् त भन्दा सर भनेको धेरै अध्ययन गर्छ उसले, बेलुका राम्रो पढ्छ। मैले पढ्न भन्छु बढी गीत गाउन आउनेलाई। अहिले फर्स्ट डिभिजन पास। इन्द्राणीको त कामै त्यस्तै हो यो। अरे उसको चाहना नै अब मिलन लामा सँगै हिँड्दा डाँडा काँडा साथमा मेरी आमा, अब मेरो दोहोरी गाउने पालो मिलन लामा, मिलन लामासँग गाए धेरै ठुली हुन्छु, मिलन लामाले नगाए त धुरु धुरु रुन्छु भनेको छ। त्यसकारण हजुरले गाइदिनु पर्यो। हो नानी, हो पक्का? ए सरोज दाई, अरे सरोज खै, सरोज लामिछानेसँग, कृष्ण बजगाईसँग, यी तपाईँले बुहारी भनेपछि ससुरासँग गाउन लाज हुँदैन त? यहाँबाट आउने अघि तपाईँले बिगार्नु भयो त। सरोजजी आइहाल्नुहोस्। अब कृष्ण बजगाई र उहाँ छोटो छोटो चार चारवटा टुक्का हो, हामी धेरै गाउनु पर्दैन। जोरदार ताली। हे मेरो सानो हो, सरोजको आयो त त्यही त हो नि गीत रेडमेड। ल यही जान्छ। कमल सरगम के हाँस्या छ हेर, आज उसको जानी भयो लालीगुराँस.कमलाई भयो है एकदम। सरोज भाइ यति चल्यो यो भाइको गीत, अचम्मै लाग्छ मलाई त। मान्छे पनि हिस्सी परेको हुनुहुन्छ। ल गाइहाल्नुहोस्, अब 4.5 मिनट छ।
Thank you. र बहिनीलाई म एकदमै आशीर्वाद दिन चाहन्छु र बहिनीले सुरुवातमै मलाई रोजेकोले म धेरै धन्यवाद पनि दिन चाहन्छु।
खैरो कोट छ, चस्मा कालो चट्ट, मिलन लामा जति बुढो झन् राम्रो चौपट्ट, भन्छन् उता सीता थापा आँखा करके लाएर। हजुरलाई यहाँ कस्तो लाग्छ उनी पनि मक्खै भएको छन् दुई जाने झिल्के मिलन पाएर। ल है, अब
आउन त घुम्दै फिर्दै मिलन पनि आछ, आयुषलाई देख्दाखेरि नातिनी बुहारी देख्या देख्या जस्तो लाग्छ।
यी दोहोरीमा खेल्यो कि जुहारी जसले नि भन्छन् केटी भेट्टाए बुहारी, ठुल्ठुली भेट्टाए आमारी, कस्तो छ समस्या है। र
भन्न मन थियो हेर कृष्ण यही सेरो फेरो त, साली भन्न हुन्थ्यो उमेर गयो मेरो त, के गर्ने त नि, नातिनी त भन्ने हो नि।
ठिक छ मिलन मेरै साथी ससुरा बा भन्न, साली मन नि मन भए उनैलाई नै भन, जसलाई जे जे मन लागेको छ त्यही भन्न चाहिन्छ। तर यहाँ भन्छन् निर्णायकले अनुशासन असाध्यै चाहिन्छ। जोरदार ताली। र अब भने हामी गाउँछौँ कृष्णबहादुर गन्धर्व दाई आइहाल्नुहोस्। र यी बुढी बजाई हाम्रो सीता थापाकी सासूले के भन्छन्?
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आइछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यतापट्टि नाति नातिनाहरूको चित्त दुख्ला फेरि। साह्रै राम्रो टुक्का लेख्नुहुन्छ, आफू पनि त्यस्तै सिर्जना गर्नुहुन्छ। मेरो सम्धिज्यू पहिला मेलापातमा जाँदा माया लाउँथ्यौँ, आज भने निर्णायक मण्डलमा बस्नु भएको छ, सही निर्णय गर्नुहोला। उता नातिनी पनि हुनुहुन्छ, चस्मा लाएर कति राम्री भएर आउनुभएको छ। अब सम्धिज्यूले उतातिर आँखा लाउने नि, यता हेर्नु पर्यो। अब यति राम्री भएर आएछु बुढेसकालमा, अरू नाति नातिना सबैजना आछौ, आज दोहोरी गीत सुनेर भरपुर मनोरञ्जन लिनुपर्छ।
आयुषा केही देऊ त इन्द्रेणीबाट जन्मिएको मान्छेले, मान्छे हेर्दा सानी सानी गाला रहेछन् पुक्का, तिमीले पनि दिनु पर्यो जेरीको चाहिँ टुक्का। ल र अब मिलनजी लिएर देऊ न प्लिज।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।